आफै भन्नु है, मम्मीलाई कसले पिटेको कान्छा?
आमा मम्मी
आमा मम्मीले। अनि केमा पिट्नु भएको?
माथि पिट्नु भएको थियो।
अनि केमा चोट लाग्यो मम्मीलाई?
यहाँ।
केमा? आँखामा? आँखामा।
अनि रुनु भएको थियो।
अनि रुनुभएको थियो? आँखा सुन्ने थियो? कस्तो भएको थियो आँखामा? घाउ भएको थियो?
यहाँ म सुन्नेको मात्र यत्रो भएको थियो।
ए, अनि कालो भएको थियो कि नै? अनि आएपछि पनि मम्मीलाई गाली गर्नुहुन्थ्यो आमाले? दिनदिनै गाली गर्नुहुन्थ्यो? अनि दिदीले मम्मीलाई गाली गर्नुहुन्थ्यो कि नै? अनि बुवाले नि
कसलाई?
मम्मीलाई? आमाले मात्र गाली गर्नुहुन्थ्यो? दिनदिनै गाली गर्नुहुन्थ्यो?
जुठो भाँडा धुनु थिएन, जुठो भाँडा धोयो भने दिनदिनै गाली गर्नुहुन्छ।
ए, त्यही भनेर दिनदिनै गाली गर्नुहुन्थ्यो। अनि तपाईँलाई मम्मीसँग बोल्न दिनुहुन्थ्यो कि नै आमाले? आमाले मम्मीसँग बस्न दिनुहुन्थ्यो कि नै तपाईँलाई? हो? ए, अनि मम्मीलाई पिट्दाखेरि देख्नुभएको आँखामा चोट लाग्थ्यो? कत्न चिन लाग्थ्यो कान्छा चोट? ए, त्यत्रो चोट लाग्थ्यो। अनि मम्मी रुनुभयो? आँखा सुन्ने थियो? हो?
भित्र लाटो भएको थियो।
भित्र लातो भएर सुन्ने थियो?
आँखाभित्र।
ए हो र। अनि तपाईँले नहान्नुहोस् मम्मीलाई भन्नु भएन?
म तल सुतिरहेको थिएँ।
ए, तपाईँ सुतिराख्नु भएको थियो? अनि भाँडा माझिने भन्दै गाली गर्दै गर्नुभएको थियो? दिनदिनै गर्नुहुन्थ्यो भान्जी? हो? ए ल, बिस्कुट खाएर।
अरूको होइन, त्यो इमली चक्क उसलाई दिनुभएको थियो।
ए निकालेर।
अनि फेरि गर्ने बेलामा माला दिएर आउने बेलामा फेरि अर्को गेडा सानो सानो गेडा पोखेर अनि फेरि अर्को उस ताला ढोका मम्मीको ताला ढोकामा लगाइदिएर अनि फेरि मम्मीले भाउजू मम्मीले फेरि ढोका फुटालिदिन्छु भन्नुभएको थियो। अनि फेरि उस गर्नुभएको ढोका सब फुटालिदिन्छु भन्नुभएको थियो अरे।
अनि त्यसपछि आमाले पिट्नुभयो? ढोकामा ताला लगाइदिएको आमाले हो? ए, अनि ढोका खोलिदिनु भयो कि नै?
अनि मम्मीले मलाई त चापिदिनु भयो। अनि फेरि भाउजूले दिएको अनि बल्ल खोलेको।
हो? अनि त्यो चापी लगाइदिँदा, कोठामा चापी लगाइदिँदा दिदीले नलाइदिनुहोस् भन्न कि नै?
दिदी हुनुहुन्थेन, पढाउन जानुभएको थियो।
ए, दिदी पढाउनु जानुभएको थियो। अनि बुवा त हुनुहुन्थ्यो होला नि? बुवाले नलाइदे यस्तो नगर भन्नु भएन आमालाई?
सुत्नु भएको थियो।
बुवा सुत्नुभएको थियो? दिउँसो हो कि राति हो भान्जी?
दिउँसो।
दिउँसो हो। अनि ताला पछि चाबी दिएर खोलिदिन हो?
मलाई चापिदिनु भयो, मैले दिएको।
ए, तपाईँलाई चाबी दिएर तपाईँले दिनुभएको। के भनेर चाबी लगाइदिनु भएको नि आमाले?
त्यो माला नबुन भनिराख्नु भएको थियो दिनदिनै।
अँ
अनि फेरि बुनिराख्नु भएको थियो राति पनि दिउँसो पनि जहिले पनि दिनदिनै।
अँ।
अनि फेरि बुन्ने बेलामा अनि फेरि त्यही गरिदिनु भएको।
ए, माला नबुन भन्नुभएको थियो आमाले, अनि मम्मीले चाहिँ बुनिरहनु भएको थियो, त्यसैको लागि ताला लगाइदिनु भएको हो। ए, अरू दिन के भनेर गाली गर्नुहुन्थ्यो नि मम्मीले? मम्मीलाई आमाले गाली गर्नुहुन्थ्यो नि?
थाहा छैन।
के भनेर गाली गर्नुहुन्थ्यो? मम्मीले के गर्नुहुन्थ्यो र गल्ती गर्नुहुन्थ्यो र कि के भएर गाली गर्नुहुन्थ्यो कान्छा?
त्यो मम्मीले भाँडा नि सफा धुनुहुन्थ्यो, सफा नधोए गाली गर्नुहुन्थ्यो।
अँ अँ। ए, मम्मीले सफा धुनुहुन्थ्यो, फेरि सफा गरिनस् भनेर गाली गर्नुहुन्थ्यो। अनि अरू मम्मीले काम त गर्नुहुन्थ्यो नि, घरको काम सबै मम्मीले गर्नुहुन्थ्यो? घाँस काट्ने सबै मम्मीले गर्नुहुन्थ्यो? मुखले भन्नु न। अनि दिदीले केही काम गर्नुहुन्थ्यो कि नै घरको? अनि आमाले गर्नुहुन्थ्यो कि नै? अनि मम्मीले सबै काम गर्दा पनि आमाले दिनदिनै गाली गर्नुहुन्थ्यो? भाँडा सफा र माझेर पनि फोहोर गराइस् भनेर गाली गर्नुहुन्थ्यो? ए, अनि अरू के के भन्नुहुन्थ्यो भान्जी?
थाहा भएन।
अरू थाहा भएन? मुख नराखिकन भन्नु न कान्छा। अरू भन्नु, अरू मम्मीले के भन्नु? बुवाले मम्मीलाई कहिले गाली गर्नुभयो कि नै? गाली गर्नु भएन? अनि आमाले गाली गर्दा गाली नगर बुहारीलाई भन्नु भएन? मुखले भन्नु न।
भन्नुभएको थिएन।
भन्नुभएको थिएन? ए, त्यसै दिन हो पिटेको? त्यो चापी लगाइदिएको दिन पिटेको? अनि हजुरले नपिट्नु आमा भन्नु भएन?
म सुतेको थिएँ।
हो?
टोटलले यो सकिने गरेको र सकेको कारणले गर्दा टोटलै।